मुर्दाबाद, सर्वसत्तावादी ओली सरकार मुर्दाबाद। चारैतिर भ्रष्टाचार, चारैतिर भ्रष्टाचार, समृद्धिको यात्रा, समृद्धिको यात्रा। नेपाली कांग्रेस जिन्दाबाद, नेपाली कांग्रेस जिन्दाबाद। उखान।
चारैतिर भ्रष्टाचार, चारैतिर भ्रष्टाचार, चारैतिर भ्रष्टाचार, चारैतिर भ्रष्टाचार। उखान टुक्के नाराले, उखान टुक्के नाराले, उखान टुक्के नाराले, उखान टुक्के नाराले।
उखान टुक्के नाराले, उखान टुक्के नाराले। असंवैधानिक कदम खारेज।
नेपाली कांग्रेस जिन्दाबाद। हत्या हिंसा बलात्कार बन्द गर, हत्या हिंसा बलात्कार बन्द गर, महिला हिंसा अन्त्य गर, महिला हिंसा अन्त्य गर। सर्वसत्तावादी ओली सरकार मुर्दाबाद, सर्वसत्तावादी ओली सरकार मुर्दाबाद, सर्वसत्तावादी ओली सरकार मुर्दाबाद। उखान टुक्के नाराले, उखान टुक्के नाराले, समृद्धिको यात्रा, समृद्धिको यात्रा, समृद्धिको यात्रा। उखान टुक्के नाराले, उखान टुक्के नाराले, उखान टुक्के नाराले। सर्वसत्तावादी ओली सरकार मुर्दाबाद, सर्वसत्तावादी ओली सरकार मुर्दाबाद। धन्यवाद। आजको यो प्रधानमन्त्रीको असंवैधानिक कदमका विरुद्धमा आज नेपाली कांग्रेस केन्द्रीय समितिले 77वटै जिल्लामा यस्तो खालको विरोध प्रदर्शन गरिराखेको छ र आज माइती जिल्लामा पनि नेपाली कांग्रेस माइतीको आयोजनामा आज यो विशाल विरोध र्याली आज हामीले यो ठाउँमा कोण सभा गरेर विरोध सभामा परिणत गर्दैछौँ। सर्वप्रथम यस सभामा उपस्थित हुनुभएका नेपाली कांग्रेसका कुना कन्दरादेखि सुगम ठाउँसम्मका सबै नेतागणहरूलाई म जय नेपाल टक्राउन चाहन्छु। जय नेपाल। म भरत रकाल, नेपाली कांग्रेस माइतीको पार्टी सहसचिवको तर्फबाट यहाँहरूलाई पूर्ण जय नेपालको अभिवादन टक्राउँदै म यस कार्यक्रमलाई थप अगाडि बढाउने अनुमति माग्न चाहन्छु। आजको यो सभा पक्कै पनि तपाईँहरूलाई थाहा नै छ, हामीले ल्याएको लोकतान्त्रिक गणतन्त्र र हामीले बनाएको संविधान आज एकाथरी कम्युनिस्टहरू मांसाहारीको संज्ञा दिँदै पुनः 17,000 भन्दा बढी वीर गर्बुजाज्यूलाई आजको यो विरोध सभाको अध्यक्षता ग्रहण गरिदिनु हुन म चाहन्छु। र ढिला नगरिकन मौसमले पनि हामीलाई च्यालेन्ज गरिराखेको अवस्थामा मलाई विश्वास छ यो उपस्थिति अत्यन्तै नेपाली काङ्ग्रेसलाई ऊर्जा दिने उपस्थिति छ। यो उपस्थिति नेपाली काङ्ग्रेसको विरोध सभाको समापन बेलासम्म तपाईँहरूको उपस्थिति यथावत रहने कुरा म विश्वास लिँदै म आजको यो विरोध सभालाई स्वागत सम्बोधन गरिदिनु हुन नेपाली काङ्ग्रेस म्याग्दीका उपसभापति एवं प्रदेश कका क्षेत्रीय सभापति माधव प्रसाद रेग्मीज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।